आफू त गाउँले पर्यो, कसैले भिडियो पनि लाइक गरिदिँदैन, कसैले सेयर पनि गर्दैन भने जस्तै मेरो पनि भएको छ साथी हो। अलिक लाइक कमेन्ट सेयर चाहिँ गरिदिनुहोस् है साथी हो। मेरो भिडियो मजाले हेरेर लाइक कमेन्ट सेयर भनेर चाहिँ भन्न चाहन्छु साथी हो। ल, आज पनि म यस्तै काम गरेर मेरो आजको वेदरहरू चाहिँ बितिरहेको छ हो। तपाईँहरू के गर्नुहुँदैछ हो? दाउराहरू कटाइ हुँदैछ हो। ल है साथी हो, रमाइलो छ जिन्दगी। कहिले दाउराको भारी बोकाइ, कहिले चामलको भारी बोकाइ, कहिले पत्थर उचालै, कहिले हम्बर हानै, अलपत्रै छ हौ जिन्दगी भन्नु नभएको। सबको जिन्दगी त्यही हो नि, मेरो मात्रै होइन नि है। कतिको के भइराखेको हुन्छ है। दुःख पीडा सबैको एउटै हो साथी हो। संसारको हरेक मानव जातिकोमा हुन्छ दुःख र पीडा। मर्नुभन्दा अगाडि नै आफ्नो समस्यालाई यस्तो प्रकारले समाधान गर्दा ठिक हुन्छ भनेर हामीले सोच हिसाब किताब आफूभित्र हुनुपर्छ है साथी हो। कति त पुरा सुसाइड गरेर मर्छ नि त मान्छेहरू, चाहे सानो होस् चाहे ठुलो होस्, सुसाइड गरेर मर्ने गर्छ कि, अकाल मृत्यु भन्छ कि। त्यसो गर्नुभन्दा चाहिँ बरु मर्नुभन्दा अगाडि आफ्नो समस्यालाई समाधान गर्न सिकिहाल्नुपर्छ आफैले। अरूको भरोसामा चाहिँ बस्नु हुँदैन क्या। आफै नै आफ्नो समस्यालाई चाहिँ आफै समाधान गर्न सिकेको छ भने अरूको आशा पनि चाहिन्छ आफूलाई, अरूले पनि गरिदिन्छ, तर त्योभन्दा बेसी चाहिँ समाधान चाहिँ आफैले गर्नुपर्छ आफ्नो लागि। अरूको आशा त के हो र? गर्नु त गरिदिन्छ अरूले पनि, तर कतिले राम्रो गरिदिन्छ अरूले समस्याको समाधान हो, कतिले अब टेम्पोरेरी जस्तो मात्रै गरिरहेको हुन्छ। त्यस्तो कुरोहरू हामीले जानेर बुझेर जिन्दगीलाई अघि बढाउनु पर्ने हुन्छ साथी हो। के गर्नु, त्यस्तो कुरोहरूलाई चाहिँ हामीले अघिबाटै बुझिहाल्नु पर्ने सिचुएसनहरू हुन्छ। मेरो भारी अरिनु मान्दै छैन हो। आया, एक्सर्साइजले हत्तु बनायो, हत्तु बनायो, हत्तु बनायो, हत्तु बनायो। हत्तु पनि बनाउँछ, फिजिकल पनि राम्रो बनाउँछ एक्सर्साइजले चाहिँ साथी हो। तर मैले भन्नु खोजेको चाहिँ योगाले है, योगाले फिजिकल दामी हुन्छ।
मेरो चाहिँ योगा म पनि गर्छु साथी हो, तर त्यति भर्खर भर्खर सिक्दैछु हो। मेरो पेट बाहिर निक्लिसकेको छ हो। अनि यसलाई चाहिँ घटाउनु भन्ने इच्छा छ नि मेरो चाहिँ। अन्त चाहिँ हल्का फुल्का योगा चाहिँ म गर्छु हो। त्यति इच्छा चाहिँ छ मलाई पनि योगा गरेर बडीलाई फिट बनाउने हो। अनि मलाई चाहिँ त्यो सँगसँगै के भन्नु, अब बडी बनाउने सोख क्या, त्यस्तो छ क्या। हमारा सोच से बॉडी बनाने का बहुत शौक है, इसलिए ये बाहर निकल गया है ना ये पेट, इसको इधर बल करके इधर डालना है, इधर बाहर नहीं निकालना है, उधर कुना में लुकाना है। ये पेट बाहर निकल गया तो ख़त्म, बर्बाद भन्ने जैसा ख़त्म होते हैं। इसीलिए मैं तो बॉडी बनाने का बहुत शौक है। मैं सोच भी रहूँगा और इसी समस्या को समाधान करने के लिए पनि तैयार मैं बैठा हूँ। इसीलिए मैं कोशिश करती हूँ, क्योंकि हमारी सपना है जीवन का। हमारी सपना, यदि हमारी ये सोच पूरा नहीं हुआ हो तो कोई बात नहीं है। बडी नै नबनाई, बडी नै खतरनाक नहुने, सो बडी नै बनाना सकते हैं तो है ना, मैं बडी नहीं बनाना सकते है ना, तो फिर इधर इतना फिजिकल छोड़ दो, हल्का एक्सरसाइज करो, पुशअप्स करो। पुशअप्स करने से बॉडी को थोड़ा सा हल्का सा अच्छी देखने को, फिजिकल अच्छी देखने को मिलते हैं। और फिर भी पुशअप्स करना पड़ेगा और हल्का सा जिम करना पड़ेगा। जिम हल्का तो 10 केजी 20 केजी का वेट उछालना पड़ेगा। जितना भी आपका बॉडी का वेट कितना है, बॉडी का वेट कितना है, जितना भी बॉडी का वेट होते हैं उतना भी वेट रखना पड़ेगा। तो बॉडी को 50 केजी होते हैं तो 80 केजी को कोशिश करेगा तो नुकसान हो जाता है बॉडी को। तो फिर 50 केजी आपका वेट है ना, तो 50 केजी डायरेक्ट नहीं करना है। तो फिर 10-15 केजी का वजन करना पड़ता है, ज़्यादा नहीं करना चाहिए। ल, मेरा छोटो भिडियो यहीँ समाप्त करना चाहिए मैं।